अख्तियारका निलम्बित प्रमुख कार्की विरुद्धको महाभियोग प्रस्तावमाथि संसद बैठकमा पुनः छलफल सुरु। कंग्रेसका सांसद समेत महाअभियोगकै पक्षमा। सरकार गठनको 100 दिन पूरा, यही महिनाभित्रै संविधान संशोधन प्रस्ताव संसदमा दर्ता गराएरै छाड्ने प्रधानमन्त्री दाहालको प्रतिबद्धता। सिफारिस समितिले कार्यविधि टुङ्गो लगाउन नसक्दा महाअभियोग प्रस्ताव गर्ने प्रक्रियामा ढिलाइ, मधेसी मोर्चाद्वारा संसद बैठक बहिष्कार। इराकको मोसुल सहरमा अतिवादी समूह आइएसद्वारा 40 जना सर्वसाधारणको गोलीहानी हत्या। र इङ्ल्यान्ड विरुद्धको पहिलो टेस्ट क्रिकेटको पहिलो इनिङ्समा इन्डियाको गतिलो जवाफ, पुजारा र मुरलीको शतक। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी तारा र म प्रतीक्षा। सुरु गरौं मुख्य प्रसंगबाट।
प्रमुख दलका सांसदले अख्तियारका प्रमुख लोकमान सिंह कार्की विरुद्धको महाभियोग प्रस्तावको समर्थन गरेका छन्। संसदको आजको बैठकमा बोल्ने सत्तारूढ कंग्रेस र प्रतिपक्षी दल एमालेका सांसदले महाभियोगको प्रस्ताव पारित गर्नुपर्नेमा जोड दिएका हुन्। कंग्रेसले औपचारिक धारणा तय नगरे पनि बैठकमा बोल्ने सो पार्टीका सांसदले पनि महाभियोगको प्रस्ताव पारित गर्नुपर्ने धारणा राखेका छन्। आजको बैठकमा बोल्ने कंग्रेस सांसदहरू धनराज गुरुङ, जगदीश्वर नरसिंह केसी र मीनबहादुर विश्वकर्माले संसदीय समितिलाई नै नटेर्ने कार्कीमाथि कारवाही हुनै पर्ने बताए। यस्तै एमालेका सांसदहरू पुरुषोत्तम पौडेल, शेरबहादुर तामाङ, राजाराम स्याङताङ, सीता गिरी ओली, पाँचकर्ण राई र भरत साउदले संविधानको दायरामा नबस्ने जो कसैलाई पनि संविधान अनुसार कारवाही गर्नुपर्नेमा जोड दिए। राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले लोकमान सिंह कार्कीलाई अख्तियार प्रमुखमा नियुक्त गर्नुको कारण र अहिले महाभियोग लगाएर हटाउनुको कारणबारे स्पष्ट पार्नुपर्ने बताउनुभयो। कार्तिक 9 गतेको बैठकमा बोल्ने 15 जना सांसदले समेत प्रस्तावको पक्षमा धारणा राखेका थिए। प्रस्तावमाथि आज 17 जनाले धारणा राखे पनि छलफल नसकिएकाले आगामी सोमबार बिहान 11 बजे बस्ने बैठकमा पुनः छलफल हुने संसद सचिवालयले जनाएको छ। एमाले र माओवादी केन्द्रका 157 जना सांसदले गत कार्तिक 3 गते अख्तियार प्रमुख कार्की विरुद्ध संसद सचिवालयमा महाभियोग प्रस्ताव दर्ता गराएका थिए।
प्रधानमन्त्री पुष्पकमल दाहालले यही महिनाको अन्तिमसम्ममा संसदमा संविधान संशोधन प्रस्ताव पेश गर्ने बताउनु भएको छ। सरकारका 100 दिनका काम सार्वजनिक गर्न आज गरिएको सम्बोधनमा प्रधानमन्त्री दाहालले संविधान कार्यान्वयनका लागि संशोधन प्रस्ताव ल्याउने अन्तिम तयारीमा जुटेको बताउनु भएको हो। मधेसी, थारू, आदिवासी जनजातिको मुद्दा सम्बोधन गर्न सत्ता साझेदार र प्रतिपक्षसँग निरन्तर छलफल गरिरहेको भन्दै उहाँले सहमतिको वातावरण बनाई निर्वाचन गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो।
पहिलो कुरा त मधेसी, थारू, आदिवासी जनजातिलाई पनि सकारात्मक र विश्वासको वातावरण बनाएर सहमतिमा ल्याउने र त्यसको लागि राष्ट्रिय सहमतिको वातावरण बनाउने सत्ता पक्ष र प्रतिपक्ष सबैको बीचमा पनि निरन्तर अन्तर्क्रिया गरेर सहमतिको वातावरण बनाउने कोसिस गरिरहेको यहाँ सबैलाई थाहा नै छ। त्यसरी सहमतिको वातावरण बनाएर संविधान संशोधन गर्ने र त्यो संविधान संशोधनपछि देशलाई निर्वाचनतिर लैजाने अन्तिम चरणमा हामी गएका छौँ। संविधान संशोधन यसै महिनाभित्र चाहिँ हामी संसदमा दर्ता गर्ने र त्यसलाई एउटा टुङ्गोमा पुर्याएर अनि निर्वाचनको मिति घोषणा गरेर स्थानीय तहको निर्वाचन गर्ने कामलाई पनि सरकारले उच्च प्राथमिकता दिएर अन्तिम चरणमा पुर्याएको छ।
प्रधानमन्त्री दाहालले शान्ति प्रक्रियाका बाँकी कामहरू पूरा गर्न सत्यनिरूपण तथा बेपत्ता छानबिन आयोगको ऐन संशोधनको अन्तिम तयारीमा रहेको भन्दै त्यसमा सबैको सहमति जुटाउने प्रयास भइरहेको बताउनुभयो। संसदमा छलफल भइरहेको अख्तियारका प्रमुख लोकमान सिंह कार्की विरुद्धको महाभियोग प्रस्ताव पारित गराउन राष्ट्रिय सहमति जुटाउने प्रयास गरिरहेको दाहालको भनाइ छ।
संसदमा महाअभियोगको प्रस्ताव दर्ता भएको छ र त्यसमा पनि मैले राष्ट्रिय सहमति नै जुटाउने कोसिस गरिरहेको छु। त्यसमा चाहिँ नेपाली कंग्रेस लगायत सबै राजनीतिक दलहरूको पनि समझदारीबाट त्यसलाई एउटा टुङ्गोमा पुर्याउन सरकार र त्यसको नेतृत्वको हैसियतले म गम्भीर रूपले लागिरहेको छु।
सम्बोधनकै क्रममा प्रधानमन्त्री दाहालले सबै प्रदेशमा उच्च अदालतको गठन भएको, नेपाल र चीनबीच भन्सार नाकाको स्तर वृद्धि तथा सञ्चालन गर्ने सहमति हुनुका साथै किमथाङका कोराला र हिल्सा नाका सञ्चालनमा ल्याउन दुवैतर्फबाट आवश्यक काम अघि बढाउने, भन्सार प्रक्रिया सरलीकरण गर्ने सहमति भएको उल्लेख गर्नुभयो।
कार्यविधि पारित गर्न भन्दै आज बसेको महाभियोग सिफारिस समिति बैठक बिना निष्कर्ष सकिएको छ। सिफारिस समितिको अलमलका कारण अख्तियार प्रमुख कार्की विरुद्धको महाभियोग प्रस्ताव पारित गर्न झन् ढिला हुने भएको छ। महाभियोग सिफारिस समितिले थप छलफल र अध्ययनपछि मात्र कार्यविधि टुङ्गो लगाउने बताइएको छ। समितिको बैठक समेत सदस्यलाई अध्ययन समय भन्दै मंसिर 2 गतेसम्मको लागि स्थगित भएको छ। संसदको पूर्ण बैठकले कार्की विरुद्ध अनुसन्धानका लागि महाभियोग प्रस्ताव पठाउनु अगावै कार्यविधि पारित गर्ने समितिको योजना थियो। माओवादी केन्द्रका सांसद रामनारायण बिडारी संयोजक रहेको 4 सदस्यीय कार्यदलले संविधान र संसद नियमावलीलाई केन्द्रमा राखी तयार पारेको प्रतिवेदनमाथि बैठकमा छलफल भए पनि निष्कर्षमा भने पुग्न नसकिएको समिति सदस्य समेत रहेका राप्रपा नेपालका प्रमुख सचेतक दिलनाथ गिरीले जानकारी दिनुभयो। संसदको नियमावली अनुसार महाभियोग प्रस्तावमाथि पूर्ण बैठकमा छलफल सकिएपछि मात्रै संसदले थप अध्ययन र अनुसन्धान गर्दै प्रस्ताव सिफारिस गर्न महाभियोग सिफारिस समितिलाई जिम्मा दिने प्रावधान छ। 11 सदस्यीय सिफारिस समिति संसदले गत कार्तिक 5 गते गठन गरेको थियो। दलहरूबीच सहमति हुन नसक्दा समितिको सभापति समेत चयन हुन सकेको छैन। ज्येष्ठताका आधारमा कंग्रेस सांसद कुमारी लक्ष्मी राईले बैठकको अध्यक्षता गर्दै आउनु भएको छ।
मधेसी मोर्चा आबद्ध दलले संसद बैठक आज बहिष्कार गरेका छन्। सरकार गठनका बेला भएको तीन बुँदे समझदारी कार्यान्वयनको माग गर्दै मोर्चाले संसद बैठक बहिष्कार गरेको हो। मोर्चामा संघीय समाजवादी फोरम नेपाल, तराई मधेस लोकतान्त्रिक पार्टी, मधेसी जनअधिकार फोरम गणतान्त्रिक, सद्भावना पार्टी लगायत छन्। बैठक सुरु भए लगत्तै विशेष समय लिएर बोल्दै फोरम संसदीय दलका नेता अशोक कुमार राईले तीन बुँदे सम्झौता कार्यान्वयन नभएसम्म संसद बैठकमा सहभागी नहुने बताउनुभयो। संविधान संशोधन सहितका सम्झौता कार्यान्वयन गर्न सरकार गम्भीर नभएको आरोप लगाउँदै नेता राईले माग पूरा नभएसम्म सदनको कारबाहीमा सहभागी नहुने बताउनुभयो। उहाँले बोले लगत्तै मधेसी मोर्चामा आबद्ध दलका सांसद भवनबाट बाहिरिएका थिए।
नेपाली कंग्रेसका सभापति शेरबहादुर देउबा र एमाले अध्यक्ष केपी शर्मा ओलीबीच भेटवार्ता भएको छ। एमाले संसदीय दलको कार्यालयमा भएको भेटमा उहाँहरूबीच समसामयिक राजनैतिक विषयमा छलफल भएको ओलीका सहयोगी रमेश आचार्यले जानकारी दिनुभयो। सभापति देउबाले संविधान संशोधनबारे छलफल गर्नुभएको बताइएको छ। जवाफमा ओलीले संविधान संशोधनबारे सकारात्मक प्रतिक्रिया दिएको बताइएको छ।
राष्ट्रपति विद्यादेवी भण्डारी र भारतीय स्थल सेनाध्यक्ष जनरल दलवीर सिंहबीच भेटवार्ता भएको छ। राष्ट्रपति कार्यालयमा भएको भेटमा नेपाली सेना र भारतीय सेनाबीचको सहयोग र सम्बन्धको विषयमा छलफल भएको राष्ट्रपति कार्यालयले जनाएको छ। सिंह 3 दिने औपचारिक भ्रमणका क्रममा आज काठमाडौँ आउनुभएको हो। त्यसअघि प्रधान सेनापति राजेन्द्र छेत्रीसँग सिंहले भेट गर्नुभएको सैनिक जनसम्पर्क निर्देशनालयले जनाएको छ।
नेपाली कंग्रेसले सभापति शेरबहादुर देउबाले भारत भ्रमणका क्रममा तिब्बतका धर्मगुरू दलाई लामाका प्रतिनिधिसँग भेट गरेको भन्ने समाचारप्रति कडा आपत्ति जनाएको छ। भारतको गोवामा आयोजित कार्यक्रममा सहभागी हुने क्रममा देउबाले लामाका प्रतिनिधिलाई भेटेको भन्ने समाचार विभिन्न सञ्चार माध्यममा आएपछि कंग्रेसले आज विज्ञप्ति जारी गरी नियोजित रूपमा अनर्गल प्रचार गरिएको भन्दै खण्डन गरेको हो। कंग्रेस र सभापति देउबा एक चीन नीतिप्रति प्रतिबद्ध रहेको र पञ्चशील सिद्धान्तमा कंग्रेस दृढ रहेको विज्ञप्तिमा उल्लेख छ। भ्रामक र कपोकल्पित प्रचार गरी चीनसँगको सम्बन्धमा भ्रम सृजना गर्ने दुष्प्रयास भएको भन्दै कंग्रेसले यसलाई दुर्भाग्यपूर्ण भनेको छ।
राप्रपा नेपालका अध्यक्ष कमल थापाले अख्तियार प्रमुख लोकमान सिंह कार्कीलाई छापामार शैलीमा महाअभियोग लगाइएको आरोप लगाउनु भएको छ। हिन्दू जागरण अभियानका क्रममा सल्यान पुग्नुभएका नेता अध्यक्ष थापाले छापामार शैलीमा महाअभियोग प्रस्ताव ल्याइएकाले शंका उत्पन्न भई विवाद उत्पन्न भएको दावी गर्नुभयो। केही राजनैतिक पार्टीको स्वार्थले कार्कीलाई अभियोग लगाएको जिकिर गर्दै उहाँले यसबारे पार्टीले उपयुक्त निर्णय गर्ने बताउनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। लमजुङमा विषादी मिसिएको खाना खाँदा एकजनाको मृत्यु भएको छ। परिवारका अन्य 3 सदस्य बिरामी परेको प्रहरीले जनाएको छ। विषादी तरकारीमा परेको र सो तरकारी खाएपछि राइनस नगरपालिका तारको घाटका 61 वर्षीय सोमबहादुर बसेलको मृत्यु भएको प्रहरीले जनाएको छ। विषादी मिसिएको तरकारी खाँदा सोमबहादुरकी पत्नी 57 वर्षीय जौमाया बसेल, नातिहरू 11 वर्षीय सुजन र 9 वर्षीय सुजल बिरामी परेका हुन्। बिरामी सबैको सदरमुकाम बेसी सहरस्थित लमजुङ जिल्ला सामुदायिक अस्पतालमा उपचार भइरहेको प्रहरी निरीक्षक कमल बहादुर रजौरेले बताउनुभयो। यसैबीच मृत्यु भएका सोमबहादुरको तत्काल अन्त्येष्टि गरेको र घटनालाई लुकाउन खोजेको भन्दै प्रहरीले मलामी गएका स्थानीय 20 जनालाई नियन्त्रणमा लिएको छ। धमिली कुवा प्रहरी चौकीबाट 20 मिनटको दूरीमा घटनास्थल रहे पनि प्रहरीलाई जानकारी नदिई घटना गुपचुप राख्ने मनसायले तत्काल शवको अन्त्येष्टि गरेको देखिएको प्रहरीले जनाएको छ।
मुलुकका विभिन्न स्थानमा आज भएका दुर्घटनामा 3 जनाको मृत्यु भएको छ। सप्तरीको मधुपट्टि 9मा को 1 ज 8900 नम्बरको बलेरो जीप अनियन्त्रित भई सडकमै पल्टिँदा चालक मधुवन 5 का लक्ष्मी सुवेदीको मृत्यु भएको छ। एकजना गम्भीर घाइते भएका छन्। यस्तै सुनसरीको हरिपुरमा बसको ठक्करबाट खोटाङ दिक्तेल 15 की 36 वर्षीय लैलासरी राईको मृत्यु भएको छ। मे 1 ख 1754 नम्बरको बसको ठक्करबाट गम्भीर घाइते भएकी राईको उपचारका क्रममा जिल्ला अस्पतालमा मृत्यु भएको हो। धादिङको दामगाडेमा पनि ट्रकको ठक्करबाट मधुवनका 75 वर्षीय भेगबहादुर गुरुङको मृत्यु भएको छ। ट्रकको ठक्करबाट मृत्यु भएका गुरुङको शव थोपल खोलामा फ्याँकिएको अवस्थामा फेला परेको जिल्ला प्रहरी कार्यालय धादिङले जनाएको छ।
मोरङको टंकी सिनुवारी 4 स्थित दुगड स्पाइसेज एन्ड फुड प्रोडक्ट्समा लागेको आगो पूर्ण रूपमा नियन्त्रणमा आएको छ। हिजो साँझदेखि सुरु भएको आगो आज साँझ 5 बजे मात्र पूर्ण नियन्त्रणमा आएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। आगलागी भएको स्थानमा धुवाँ आउने क्रम नरोकिएपछि साँझसम्म बारुण यन्त्र खटाइएको थियो। आगो निभाउन विराटनगर, इटहरी, इनरुवा, राजविराज, काकडभिट्टा लगायत स्थानबाट 14वटा बारुण यन्त्रको सहयोगमा नेपाल प्रहरी, सेना र स्थानीयवासी जुटेका थिए। विद्युत सर्ट भई आगलागी भएको हुन सक्ने अनुमान गरिएको छ। आगलागीबाट उद्योगका लागि आवश्यक कच्चा पदार्थ राखिएको भवन र तयारी माल सामान समेत जलेर नष्ट भएकाले ठूलो नोक्सानी भएको हुन सक्ने प्रहरीको अनुमान छ। प्रालीले सेन्चुरी मसलासहित कुरमुरे, ग्लुकोज लगायतका तयारी खानेकुरा उत्पादन गर्दै आएको छ।
पछिल्लो समय सुनसरीको धरानमा समेत डेंगू संक्रमित भेटिएका छन्। पछिल्लो समय धरान 16 की 13 वर्षीय जिना राईमा संक्रमण भेटिएको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानले जनाएको छ। उनीसहित चापा दमकका एक व्यक्तिको पेडियाट्रिक विभागमा उपचार भइरहेको छ। प्रतिष्ठानको आकस्मिक कक्षमा दैनिक 4 देखि 5 जना डेंगू पीडित उपचारका लागि पुग्ने गरेको चिकित्सकले बताएका छन्। प्रतिष्ठानमा उपचाररत दमक 15 का 28 वर्षीय सञ्जय निरौलाले आफ्नो स्वास्थ्यमा सुधार आइरहेको बताएका छन्।
बर्दियामा बबई नगरपालिकाको माग गर्दै स्थानीयले आज भोरी गाउँ बजार बन्द गराएका छन्। बन्दका कारण उद्योग, कल कारखाना, पसल सबै ठप्प भएका छन्। जिल्ला स्तरीय पुनर्संरचना समिति बर्दियाले बबई नगरपालिकालाई गाउँपालिका बनाउने वा नगरपालिका भन्दै केन्द्रमा प्रतिवेदन सिफारिस गरेपछि स्थानीयवासी आन्दोलित भएका हुन्। स्थानीय तह पुनर्संरचना आयोगले बर्दियामा 4 नगरपालिका 1 गाउँपालिका निर्धारण गरी केन्द्रमा पठाएको छ। पुनर्संरचना अन्तर्गत नगरपालिकाका लागि कम्तीमा 60,000 र गाउँपालिकाका लागि 40,000 जनसङ्ख्या हुनुपर्ने प्रावधान रहेको छ।
500 र 1000 का भारतीय नोटमाथि प्रतिबन्ध लगाउने भारत सरकारको निर्णयबाट नेपाली समेत प्रभावित भएको उल्लेख गर्दै सांसदहरूले भारतीय रुपैयाँ सहज रूपमा सटही गर्ने व्यवस्था मिलाउन सरकारको ध्यानाकर्षण गराएका छन्। संसद बैठकमा आज विशेष समय लिएर बोल्दै पूर्व अर्थमन्त्रीहरूले भारतमा धेरै नेपाली कार्यरत रहेको र त्यहाँको पैसा ल्याएर नेपालमा गुजारा गर्नेको संख्या उल्लेख्य रहेकाले उनीहरूलाई समस्या पर्न नदिन सरकार गम्भीर हुनुपर्ने धारणा राखे। उनीहरूले यो विषयमा भारत सरकारसँग तत्काल कुरा गरी आवश्यक व्यवस्था मिलाउन सरकारसँग आग्रह गरेका छन्। पूर्व अर्थमन्त्री डाक्टर रामशरण महतले भारतको आन्तरिक मामिला भए पनि त्यसको प्रभाव नेपालमा परेको बताउनुभयो। उहाँले भन्नुभयो, भारतमा धेरै नेपाली काम गर्छन्, उनीहरूको हितको रक्षा कसरी गर्ने हो सरकारले तत्काल चासो लिनु पर्यो। यही अवस्थामा कालोधनलाई सेतो बनाएर नेपाल भित्र्याउने अवसरका रूपमा पनि कतिपयले प्रयोग गर्न सक्छन्, यसमा सरकार सचेत हुनु पर्यो। वैधानिक रूपमा स्रोत खुलेको रकम सहज रूपमा प्राप्त हुने व्यय मिलाउनु पर्ने उहाँको धारणा थियो। अर्का पूर्व अर्थमन्त्री सुरेन्द्र पाण्डेले पनि तत्कालै नेपालमा भएका नोट सटहीको व्यवस्था मिलाउन ध्यानाकर्षण गराउनुभयो। दुई मुलुकबीच औपचारिक रूपमै पत्रचार गरेर कुनै समस्या आउन नदिने गरी वातावरण मिलाउन उहाँले आग्रह गर्नुभयो। विशेष गरी सुदूर र मध्यपश्चिम क्षेत्रबाट भारतमा रोजगारीमा जाने नेपालीको संख्या धेरै रहेकाले उनीहरूले दुःख गरेर कमाएको पैसा सहज रूपमा साट्न पाउनुपर्ने पाण्डेले बताउनुभयो।
हरिबोधिनी एकादशी भगवान विष्णुको पूजा आराधना र व्रत बसी आज मनाइएको छ। हरिबोधिनी एकादशीलाई ठूलो एकादशी पनि भन्ने गरिन्छ। आजको दिनबाट चिरनिद्रामा सुत्नुभएका विष्णु भगवान बिउजन्छन् भन्ने धार्मिक विश्वास रहेको छ। हरिशयनी एकादशीका दिन मठमा गाईको गोबर र रातो माटोले पोती सिँगारेर फूलमालाले सजाएर तुलसी विवाह गर्ने परम्परा पनि छ। तुलसी वैज्ञानिक रूपमा पनि अत्यन्त लाभदायक वनस्पति मानिन्छ। तुलसीको पात, डाँठ वा फूलको रस रुगाखोकी र औलो लगायत रोगको औषधि मानिन्छ। आजका दिन श्रद्धालुहरू बिहानैदेखि नुहाई धुवाई अनि चोखो भएर व्रत बस्ने तथा पिँडालु, सकरखण्ड, बदाम लगायत जमिन मुनि फलेका कन्दमूल फलाहार गर्ने चलन रहेको छ। आज मुलुकभरका विष्णु मन्दिरका साथै उपत्यकामा इचङ्गु, बिसङ्खु, शेषनारायण, चागुनारायण, बुढा नीलकण्ठ लगायतका विष्णु मन्दिरमा भक्तजनको घुइँचो लागेको थियो।
कान्तिपुर डायरीमा अब जिल्ला डायरीको पालो।
बर्दिया डायरीबाट कमल पन्थीको नमस्कार। बर्दिया राष्ट्रिय निकुञ्जले जङ्गली हात्तीको आक्रमणबाट बच्न विद्यार्थीका लागि निशुल्क बसको व्यवस्था गरेको छ। विद्यार्थीलाई बिहान 9 बजे र बेलुकी 4 बजे विद्यालय छुट्टी भएपछि घरसम्म पुर्याउन उक्त व्यवस्था गरिएको निकुञ्जका प्रमुख संरक्षण अधिकृत रमेश कुमार थापाले बताउनुभयो। एक महिना अघि सूर्यपटुवा गाविस स्थित डाँडा गाउँका कक्षा 7 मा पढ्ने युवराज चौधरी र 70 वर्षीय पुरै थारूको जङ्गली हात्तीको आक्रमणमा मृत्यु भएको थियो। अन्तर्राष्ट्रिय जैविक मार्गमा पर्ने सूर्यपटुवामा दैनिक एक फुल हात्तीले स्थानीयको घर भत्काउनुको साथै अन्नबाली सखाप पार्दै आएको छ। एक वर्ष अघि भवै र कर्णाली नदीमा पुल निर्माण भए पनि सडक नबन्दा आउजाउमा समस्या भएको छ। बर्दियाको राजापुर र कैलालीको सीमा षष्ठीघाट जोड्ने कर्णाली पुल निर्माण भएको हो। यसैगरी गुलेरिया हुँदै पूर्व पश्चिम राजमार्गको रम्मापुर जोड्ने जब्दीघाटमा एक वर्ष अघि पुल निर्माण भएको थियो, तर दुवै ठाउँमा सडक नबन्दा सवारी साधन सञ्चालनमा आउन सकेको छैन। हुलाकी राजमार्ग आयोजनाका प्रमुख तुरन्त मण्डलले यसै चालु आर्थिक वर्षमा पुल निर्माण भइसक्ने बताउनुभयो। नेपाल खाद्य संस्थान अन्तर्गत आधुनिक धान चामल कारखाना राजापुरले धानको समर्थन मूल्य कायम नगरेको कारण स्थानीय किसान मर्कामा परेका छन्। संस्थानले समर्थन मूल्य कायम नगरेकाले उनीहरू सस्तोमा व्यापारीसँग धान बेच्न बाध्य भएका छन्। हरेक वर्ष कार्तिकको पहिलो साता धानको मूल्य कायम गर्नुपर्नेमा केन्द्रको निर्देशन नआएका कारण समयमा मूल्य कायम गर्न नसक्दा किसान मर्कामा परेको संस्थानका प्रमुख भोजराज पाण्डेले बताउनुभयो। बर्दियाको सदरमुकाम गुलिरिया स्थित सडक अतिक्रमण गरी राखिएका टहरा सहितको पसल र ठेलाले सडक साँगुरिएपछि आउजाउमा समस्या हुँदै आएको छ। गुलिरियाकै पुरानो बजार भन्सार रोड प्रहरी चोक हुँदै बस पार्कसम्म सडक अतिक्रमणले यातायातका साधन र बटुवालाई आउजाउमा समस्या परेको स्थानीयले गुनासो पोखेका छन्। विगतमा नगरपालिकाले अतिक्रमण गरी बनाइएका टहरा र ठेला हटाइए पनि विगत 2 वर्ष यता जस्ताको त्यस्तै बन्दै गएको छ। हवस् त बर्दिया डायरी आजलाई यति नै। कमल पन्थीलाई बिदा दिनुहोस्। नमस्कार।
जिल्ला डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। विराटनगरका उद्योगी व्यवसायीहरूले आर्थिक क्षेत्रको विकासमा ध्यान दिन प्रधानमन्त्री पुष्पकमल दाहालसँग आग्रह गरेका छन्। मोरङ व्यापार संघले प्रधानमन्त्री दाहालको सम्मानमा आयोजना गरेको कार्यक्रममा व्यवसायीहरूले विराटनगर चक्रपथ निर्माणलाई तीव्रता दिन, विराटनगर विमानस्थललाई क्षेत्रीय स्तरको विमानस्थलको रूपमा विकास गर्न, जोगबनी किमाथाङका राजमार्ग निर्माण गर्न आग्रह गरेका हुन्। सो क्रममा प्रधानमन्त्री दाहालले निजी क्षेत्रको नेतृत्वदायी भूमिका बिना विकास सम्भव नभएकाले आर्थिक विकासलाई गति दिन सरकार लागि परेको बताउनुभयो। प्रधानमन्त्री दाहालले नेपालकै पहिलो उद्योग विराटनगर जुट मिलको निरीक्षण पनि गर्नुभयो। उहाँले विराटनगर जुट मिल पूर्ण क्षमतामा चलाउने आश्वासन समेत दिनुभयो।
सुन आज प्रति तोलामा 400 रुपियाँले सस्तो भएको छ। हिजो 1400 रुपियाँले घटेको सुन आज पनि सस्तो भएर प्रति तोला 56,400 रुपियाँमा किनबेच भएको सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। हिजो सुन तोलाको 56,800 रुपियाँ थियो। सुनको मूल्य घटे पनि चाँदी भने तोलाको 10 रुपियाँले वृद्धि भई 845 रुपियाँमा किनबेच भएको छ।
नेपाल स्टक एक्सचेन्जमा आबद्ध कम्पनीको सेयर कारोबार मापक नेप्से परिसूचक आज 0.31 अङ्कले उकालो लागेको छ। यो अघिल्लो दिनको तुलनामा 0.2% वृद्धि भई 1697.17 अङ्कमा पुगेको छ। कारोबार भएका 7 कम्पनी समूहमध्ये 3वटाको उपसूचकमा सुधार आएको स्टक एक्सचेन्जले जनाएको छ। कुल 129 कम्पनीका 5084 कारोबारबाट 70,80,42,298 रुपैयाँ बराबरका 10,65,351 किता सेयर किनबेच भए।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। इस्लामिक अतिवादी समूह आइएसले इराकको मोसुल सहरमा 40 जना सर्वसाधारणको गोली हानी हत्या गरेको छ। धर्ममाथि बेइमानी गरेको आरोपमा ती सर्वसाधारणको हत्या गरिएको संयुक्त राष्ट्रसंघले जनाएको छ। उनीहरूको शव विभिन्न स्थानमा बिजुलीका पोलमा अमानवीय रूपमा झुन्ड्याइएको पाइएको राष्ट्रसंघीय मानवाधिकार उच्चायोगले जनाएको छ। आइएसले मोबाइल प्रयोगमा लगाएको प्रतिबन्ध उल्लङ्घन गरेको आरोपमा मध्य मोसुलमा उनीहरूमाथि गोली प्रहार भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। आइएसको स्वघोषित अदालतको आदेशअनुसार सो सामूहिक हत्या भएको हुन सक्ने आशंका गरिएको छ। मोसुललाई आइएसबाट स्वतन्त्र गराउन इराकी सरकारी सेनाले प्रयास तीव्र पारेको छ।
अफगानिस्तानको मजार ए शरीफ स्थित जर्मनी वाणिज्य दूतावासमा भएको आत्मघाती आक्रमणमा 6 जनाको मृत्यु भएको छ। आक्रमणमा 120 भन्दा बढी घाइते भएका छन्। घटनाको जिम्मेवारी तालिबानले लिएको छ। सहरको बाहिरी क्षेत्रमा जर्मनीको नेतृत्वमा रहेको नेटो सेनाको क्याम्प छ। आत्मघाती आक्रमणकारीले विस्फोटक पदार्थले भरिएको ट्रक दूतावासको भवन परिसरको पर्खालमा ठोकाएर विस्फोट गराएको स्थानीय प्रहरीलाई उद्धृत गर्दै अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। विस्फोटपछि गोली समेत चलेको बताइएको छ। नेटोले घटनाको विषयमा थप अनुसन्धान थालेको छ।
म्यानमारको उत्तरी भेगस्थित एक खानी नजिक अन्तरिक्ष यानको अवशेष खसेको छ। 4.5 मिटर लामो र 1.1 मिटर चौडाइ भएको सिलिन्डर आकारको वस्तु खसेको स्थानीय सञ्चार माध्यमले जनाएका छन्। चिनिया भाषामा लेखिएको धातुको अर्को टुक्रा समेत खसेको जनाइएको छ। सो अवशेष चीनले प्रक्षेपण गरेको भू उपग्रहको अंश भएको हुन सक्ने आशंका गरिएको छ। धातुको सो वस्तु खस्नु अघि ठूलो आवाज सुनिएको प्रत्यक्षदर्शीले बताएका छन्। सो अवशेषबारे अनुसन्धान भइरहेको स्थानीय अधिकारीहरूले बताएका छन्।
अब खेल प्रसङ्ग। इङ्ल्यान्ड विरुद्धको पहिलो टेस्ट क्रिकेटको पहिलो इनिङ्समा इन्डियाले गतिलो जवाफ फर्काएको छ। मुरली विजय र चेतेश्वर पुजाराले शतकीय पारी खेलेपछि इन्डिया उच्च स्कोरतर्फ अग्रसर भएको हो। तेस्रो दिनको खेल सकिँदा उसले 4 विकेट गुमाउँदै 319 रन जोडेको छ। यो अवस्थामा टेस्ट बराबरी उन्मुख भएको छ। इन्डियाका लागि ओपनर विजयले 126 तथा पुजाराले 124 रनको योगदान गरे। गौतम गम्भीर 29 रनमा आउट भए भने क्रिजमा रहेका विराट कोहलीले 26 रन बनाएका छन्। इङ्ल्यान्डले पहिलो इनिङ्समा 537 रन बनाएको थियो।
अन्त्यमा यस बुलेटिनका मुख्य प्रसङ्ग पुनः एकपटक। अख्तियारका निलम्बित प्रमुख कार्की विरुद्धको महाअभियोग प्रस्तावमाथि संसद बैठकमा पुनः छलफल सुरु। कंग्रेसका सांसद समेत महाअभियोगकै पक्षमा। सरकार गठनको 100 दिन पूरा, यही महिनाभित्रै संविधान संशोधन प्रस्ताव संसदमा दर्ता गराएरै छाड्ने प्रधानमन्त्री दाहालको प्रतिबद्धता। सिफारिस समितिले कार्यविधि टुङ्गो लगाउन नसक्दा महाअभियोग प्रस्ताव गर्ने प्रक्रियामा ढिलाइ, मधेसी मोर्चाद्वारा संसद बैठक बहिष्कार। इराकको मोसुल सहरमा अतिवादी समूह आइएसद्वारा 40 जना सर्वसाधारणको गोलीहानी हत्या। र इङ्ल्यान्ड विरुद्धको पहिलो टेस्ट क्रिकेटको पहिलो इनिङ्समा इन्डियाको गतिलो जवाफ, पुजारा र मुरलीको शतक। हवस् त यिनै प्रसङ्गसहित कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यहीँ सकिन्छन्। भोलि बिहान 6:30 बजे नियमित बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई साथी तारा र म प्रतीक्षा बिदा माग्छौँ। नमस्कार, शुभरात्रि।